हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु। अनि अहिले चाहिँ ठ्याक्कै बिहानको 7:30 बजिसकेको छ। अहिलेको मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो सुठुनी रोपेको क्या हामीले, यो पाखा पुरै रोपेको कान्दामा छ। हजुरहरू पनि खान आउनु होला। सुठुनी मतलब के, हामी चाहिँ सुठुनी भन्छौँ, के भन्छ तलतिर मान्छे अरूले त के भन्छ, सखरखण्ड भन्नुहुन्छ कि के त्यस्तै भन्नुहुन्छ हौ। अनि यता चाहिँ मेरो फुलबारी हो। यो फुल चाहिँ मलाई धेरै मनपर्छ। अस्ति बर्खा पानी परिरहेको बेलामा मैले यहाँ रोपेको थिएँ कि जागेको छ। हजुर, फुल हो मैले रोपेको होइन। खोर्सानी र यहाँनिर फलेको छ होइन, सबै यसरी कुहिन्छ हौ साथीहरू, के भएको हेर्नु त, यसरी पाक्नै पाउँदैन, आफै बोटमै कुहिने, अचम्म छ हौ। पहिला पहिला त यसरी हुन्थेन त नि, यत्तिकै पनि राम्रो हुन्थ्यो क्या उयोहरू। अहिले त यो के अरे औषधि नहानी केही पनि अर्ग्यानिक रूपमा खानै पाइँदैन हौ। अनि यस्तो छ यता चाहिँ, त्यो चाहिँ हाम्रो फर्सी हो। अम्बक, यहाँनिरको अम्बक चाहिँ अगाउटे हो, सबै सकिसक्यो। मकै पिनिरहेको साथीहरूमा चाहिँ जातोमा गाउँघरको मिल म चाहिँ अर्ग्यानिक। म चाहिँ साथीहरू अहिले अलिकति मकै पनि पिसेँ जातोमा। अनि अहिले चाहिँ मुन्टा टिप्नु पऱ्यो जानु भनेर, मुन्टा पनि खासै छैन नि त, अस्ति अस्ति त सिजन थियो नि, धेरै थियो, अहिले चाहिँ त सकिसक्यो, त्यो त अलिअलि छ छेउतिर। यहाँनिर चाहिँ हामीले साग रोप्नलाई जोतेको हो। यतातिर चाहिँ हाम्रो धानबारी छ, त्यहाँनिर कोदो रोप्नै छ। हिजो अलिकति रोप्नु भएछ दिदीहरूले, अनि अरू बाँकी छ, रोप्नुपर्छ। यो चाहिँ अम्बकको बोट हो, पहिल्यै पाकेको थियो, आमामा कति धेरै पाकेको थियो। मैले लगेर सुँगुरलाई खसीहरूलाई पनि दिएको, बाख्राहरूलाई नि, तिनीहरूले नि खासै खाएनन्, तिनीहरूलाई नि पुगिसकेको छ। हेर्नु त है, पाकिसकेको छ, कति धेरै पाकेको, राम राम। खाने मान्छेहरू हुँदैन, अनि यस्तो बजार पनि नजिक छैन, बेच्नु ओर्नु भने हुन्थ्यो नि त है। बजार नजिक भएको भए त एक डोको लिएर बजारमा लान्थेँ बेच्नलाई अम्बक, के गर्नु बजार नजिक छैन। यो चाहिँ हाम्रो धानबारी हो, गोड्नै बाँकी छ। यो चाहिँ हाम्रो मेलो छ, रोप्नु पर्ने छ साथीहरू। चराहरू कराइरहेछ चिरबिर चिरबिर, कति राम्रो। सागको बिउ छरेको साथीहरू हेर्नु न, एउटा एउटा मात्रै उम्रेछ, भर्खर उम्रिरहेछ एउटा एउटा त पनि। कहिले बढ्छ अनि कहिले खाने हो त नि। मुन्टा चाहिँ यही हो क्या साथीहरू, यहाँनिर घारी छ अलिकति, सकिसक्यो नि त। अस्ति त धेरै सबै सिजन थियो, अहिले चाहिँ अब सिजन छैन, सकिसकेको छ। यो चाहिँ हाम्रो अमिलोको बोट, निबुवाको बोट। अब निबुवा पनि सकिसक्यो, अस्ति त कति धेरै लटरम्म यता तलतिर झरेको थियो, अब चाहिँ सकिसक्यो। यहाँनिर पनि यति मात्रै छ। यहाँनिर चाहिँ हाम्रो करेसाबारी जस्तै हो, खोर्सानी फलेको छ, डल्ले खोर्सानी यहाँ पाकेको पनि रहेछ।
मेरो फर्सीहरू, फर्सी त झरेछ त, यहाँ झुन्डिरहेको झरेछ फर्सी साथीहरू। यहाँनिर नि अर्को लडी छ, फर्सीहरू लडी मरेछन्, लग्नु पर्ला। म चाहिँ खोर्सानी पनि टिपेँ। ती करेला नि हेर्नु न कुहिएछ, के हुन्छ हौ आजभोलि त, पहिला जस्तो केही नै हुँदैन, सबै कुहिने किरा लाग्ने। काँक्रा चाहिँ टन्नै फल्यो, झन् एक ट्र्याक्टरभन्दा बेसी नै फल होला क्या। कति धेरै फलेको थियो कि काँक्रा यहाँनिर, कति धेरै खायौँ। अब चाहिँ बोटै मऱ्यो लास्टै। अनि बोडी छ अलिअलि यता यहाँ माथि काँक्राको झारमा चाहिँ। अनि यहाँनिर चाहिँ फर्सीहरू सबै यस्तो भएछ। यो त माथि रुखमा झुन्डिरहेको थियो, चुट्टिएर झरेछ। यहाँनिर थियो अहिलेको बोटमा, चुट्टिएर झरेछ। यस्तो भएछ त, क्यार्ने होला। यता नि मुन्टा त छ, मलाई पस्न अल्छी लाग्यो, म पस्दिनँ। आयो यो अड्किएर मऱ्यो। या। मैले चाहिँ साथीहरू मुन्टा नि त्यति टिपेँ, खोर्सानी अनि फर्सीहरू पनि ल्याएँ। फुल फुलिरहेको छ, मखमली कति छिटो फुलेको क्या साथीहरू। अनि यता चाहिँ हाम्रो यो फुल छ कि, यो फुल कति धेरै मलाई मनपर्छ, कति धेरै फुलिरहन्छ नि त यो, जहिले जहिले बाह्रै मास। मैले चाहिँ साथीहरू मकैको भात पकाएको। मकैको भात पकाइरहेको छु, पाकिरहेछ। पिठो हो, पिठो पनि हाल्नुपर्छ नि त, यो पिठे भात हो नि त यो चाहिँ। ए चामल, मकैको चामल मात्रै पकाउँदा नि हुन्छ, अनि पिठो हालेर पनि पकाउँदा हुन्छ, तर मलाई चाहिँ पिठो हालेको मनपर्छ क्या। अहिले चाहिँ साथीहरू मैले चाहिँ भात पकाइसकेँ, मकैको भात। अनि अहिले चाहिँ यहाँ अलिकति रायो साग अनि मुन्टा कस्तो हुन्छ होला है रायो साग र मुन्टा अहिले चाहिँ मैले पनि खाएको छैन। अनि चाहिँ म चाहिँ पकाउनु लाग्यो, आज खानुपर्छ। अनि अब चाहिँ म यो तरकारी पकाउँछु। मैले चाहिँ साग पकाउन लागेको साथीहरू। यहाँ चाहिँ कराई तातिसकेको छ। साथीहरू खाना चाहिँ पाकिसक्यो। अनि प्याज भइहाल्यो, डल्ले खोर्सानी, अनि आँपको अचार, टिमुर र लसुनको अचार, अनि साग र मुन्टा, मकैको भात। अब चाहिँ म खाना खान्छु। कति साह्रो गर्मी भयो क्या साथीहरू।
अहिले चाहिँ साथीहरू म गोठालो आएको छु। अनि गोठालो गरिरहेको छु। मैले बाख्राहरू चाहिँ तलतिर हालिरहेको छु, बाटो मुनितिर। मेरो बाख्रा गोठालो गर्ने ठाउँ चाहिँ जहिले प्रायः एकै ठाउँतिरै हुन्छ, नजिकै नजिकै, उतातिर खासै लाँदिनँ। अनि बिहान चाहिँ घरमै खाना पकाइयो, खाइयो, होइन, यताउति घरको कामहरू गरियो, कपडा सपडा धोइयो, त्यतिकै दिन भयो। अहिले चाहिँ दिउँसो गोठालो आएको छु। अनि अहिले चाहिँ भन्नुहुन्छ भने बाख्राहरू त्यता लाएर यहाँ पल्लो घरमा जानु लागेको क्या म चाहिँ। हाम्रो कोदोहरू चाहिँ यतातिर खासै झार छैन, तलतिर त कति धेरै झार छ नि साथीहरू। आम्मामामा भन्नुहुन्छ भने कोदो रोप्या हो कि झार रोप्या हो, कन्फ्युज। अनि मेरो दिनहरू चाहिँ यस्तै बितिरहेछ साथीहरू। मेरो दिनहरू चाहिँ यहाँ चाहिँ गोड्नु भएको छ अलिकति दिदीहरूले कोदो, हेर्नु त यस्तो झार छ। अनि राम, के साह्रो झार आएको त नि, बाफ्रे वाह। मलाई लाग्छ भोलिदेखि कोदो गोड्नुपर्छ। आज चाहिँ यत्तिकै दिन बितिहाल्यो। अरू ने के गर्दैछ भाइ? के गरेको? अरूहरू कहाँ जानुभयो? बाबाहरू काकाहरू चाहिँ? हँ? बाबाहरू चाहिँ कहाँ जानुभयो? हँ? अनि फोन पनि छ तिमीसँग? त्यहाँनिर फोन आउँछ? आउँदैन। कसको फोन हो त्यो चाहिँ? म चाहिँ साथीहरू हिँडेको। यहाँनिर डोको अस्ति भएर ल्याउनु भएको थियो र आएको थिएँ, डोकै छैन त। खोइ कता छ कि, कसले लगो होला र आमा? दाउरा ल्याउनु भएको थियो को? म त एउटा मात्रै थियो मेरो डोको, हरायो। के बुन्ने मान्छे नि खासै छैन, आफैले बुन्नु आउने होइन। धोक्रोमा दाउरा बोक्नुपर्छ। आयो साथीहरू, म चाहिँ फर्किरहेको छु। अब बाख्राहरू उता कोदोबारीतिर निस्किन्छ होला, म त्यता पर्खिन्छु। अनि आजको भिडियो चाहिँ साथीहरू यहीँ सकिन्छ। हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि यस्तै भिडियोहरू हेर्नु मन लाग्छ हजुरहरूलाई भने मेरो च्यानलमा गएर सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै बाई बाई।